वास्तवमा धार्मिक एकता गर्नै नचाहने हरेकको चाहिँ आन्तर्य हो भने यो बेला मौकामा एकता गरौँ न त भनेर मिटिङ गर्नुको औचित्य चाहिँ के त फेरि?
अनि मेरो व्यक्तिगत, अब हुन त साङ्गठनिक रूपमा त सङ्गठनले निर्णय गर्छ भोलि, मेरो व्यक्तिगत चाहिँ के हो भने अब हामी यस्तो बिन्दुमा पुगिसक्यौँ कि अब थाहा छ यो एजेन्ट हो, यो शक्ति केन्द्रबाट चल्छ, यो एमबेसीबाट चल्छ, यो एनजिओ आइएनजिओबाट चल्छ, यसलाई चलाउने रिमोट अर्कै छ भन्ने थाहा छ भने पनि लोकलाई त के भयो भने यिनीहरू फुटिया छन् भन्ने सन्देश गयो नि। त्यो भएर त्यो दुष्ट भए पनि सज्जन भए पनि हिन्दूको नाममा हिँड्छ भने त्यसलाई एउटा कुनै न कुनै गठबन्धनमा राखेर हामीले सँगै लिएर हिँडेनौँ भने हामीलाई झन् बढी क्षति भइरहने भयो। र हाम्रो जुन सम्मान छ जिल्लामा जाँदाखेरि तपाईँहरू मिल्न सक्नु भएन, तपाईँहरू चल्न सक्नु भएन, तपाईँहरूले जान्न सक्नु भएन भन्ने जुन कुरो छ त्यो कुरालाई व्यवस्थापनको लागि एकचोटि सबैलाई समेटौँ भन्ने मेरो पहिलो प्रस्ताव। दोस्रो प्रस्ताव के हो भने अब काङ्ग्रेस, कम्युनिस्ट, क्रिस्चियन, मुस्लिमसँग पछि लडौँला, पहिले यो हिन्दूको खोल ओढेका गैर हिन्दूहरूसँग पहिले लडौँ, भण्डाफोर गरौँ। जो मान्छे जस्तो एकतामा आउन चाहँदैन, सहकार्यमा गर्न आउँदैन, उसको बारेमा खुलेर तपाईँ हामीले बोलेको छैन नि अहिलेसम्म त, किन नबोल्यो भने भोलि सँगै हिँड्न पर्ला, किन कसैको बारेमा बोलिरहने भनेर नबोल्या हो। उनीहरूले हामीलाई बोल्न बाँकी राखेकै छैनन्, जो भेटे नि कुरा गर्छन्, जहाँ भेटे नि कुरा गर्छन्, हामीले गरेको कामलाई पनि अतिरञ्जित गरेर बोल्छन्, तर हामीले एउटा मर्यादामा बसेर काम गरिरहेछौँ।
आलोचना।
अब साह्रै न्यु खोज्छन्, अब देश धर्म उनीहरूलाई मतलब छैन, उनीहरूको व्यक्तित्व नि ठुलो भन्छन् भने तिनका व्यक्तित्वले चाहिँ हामीले नाङ्गेझार पारेर लोकलाई बुझाइदिनुपर्छ, यी मान्छे चाहिँ यो हिन्दू होइनन्, हिन्दूको आन्दोलनलाई तुहाउनलाई परिचालित झुन्ड हुन्, त्यसका पछि लाग्नेहरूलाई हामीले साथ, सहयोग, समर्थन र सहकार्य हुँदैन। हामी अब केन्द्रीकृत धार्मिक हिसाबले यो ठाउँमा भयौँ र धर्म मान्ने राजनीतिक हिसाबले यो ठाउँमा भयौँ भनेर हाम्रो लाइन चाहिँ क्लियर गरिदिने।
फेरि कतिपय व्यक्ति र संस्थाहरूले के पनि भन्छन् भन्दाखेरि धार्मिक एकता गर्न त चाहन्छौँ, तर पुष्पराज पुरुष जस्ता कतिपय व्यक्ति चाहिँ त्यो धार्मिक एकतालाई राजनीतिक स्वार्थको लागि पो प्रयोग गर्ने हुन् कि भन्ने डर छ। त्यस कारणले त्यस्तो व्यक्तिसँग सचेत हुँदै विशुद्ध गैर राजनीतिक धार्मिक एकता मात्रै हुनुपर्छ भन्नेहरू पनि छन् नि त।
त्यो भने चाहिँ कायरता हो, किनभने हाम्रा पुर्खाले गरेको सिद्धान्त अब पढाएको छैन भनेर म अपमान गर्न चाहन्न, तर मैले बुझेको धर्म व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। धर्मको देखिने पाटो भौतिक हो, नदेखिने पाटो अध्यात्म हो। अध्यात्म साधकहरूले अभ्यास गर्दै जाने कुरा हो। भौतिक रूपमा समाज व्यवस्थापन गर्नलाई वर्ण व्यवस्था भएको हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र वर्ण व्यवस्था हो। ब्राह्मण ज्ञानको पछि लाग्ने, क्षेत्री शक्तिको पछि लाग्ने, वैश्य स्रोतको पछि लाग्ने, शूद्र श्रमको पछि लाग्ने व्यवस्था हो। अनि धर्ममा बसेको मान्छे, धर्मको आचरणमा बसेको मान्छे ब्राह्मण भएन भने अहिले नेपालकै हालत हुन्छ। धर्ममा आचरण नभएको व्यक्ति नेता भयो भने अहिले नेपालकै हालत हुन्छ। धर्मको आचरणमा नबसेको व्यक्ति वैश्य भयो भने, व्यापारी भयो भने यस्तै दलाल पुँजीपतिको विकास हुन्छ। धर्म आचरण नभएका शूद्रहरू राष्ट्रसेवक भयो भने भ्रष्टाचार बढ्छ। मान्छे धर्म बिनाको सामाजिक व्यवस्था हाम्रा पुर्खाले नै गरेका छैन, वेदले नै गरेका छैन, कुनै फिलोसफीले गरेका छैन, कुनै दर्शनले गरेका छैन। त्यो कुरो दार्शनिक हिसाबले पनि धर्मको राजनीति हुनैपर्छ। धर्मको राजनीति भने त सत्यको राजनीति, व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव भनेपछि तपाईँले मैले बनाएको विचारको राजनीति होइन क्या, एउटा अन्तिम सत्यको राजनीति हो। त्यो कुरो उहाँहरूले फिलोसफिकली बुझ्नुपर्ने हो। बुझ्नु भएको छैन भने हामीले बुझाउन सकेनौँ भनेर हामीले पनि मनन गर्ने कुरा हो र त्यसलाई जागरणको रूपमा गएर हामी आफै उदाहरण बसेर, जस्तो उदाहरणको लागि के भन्छन् भने गुरुहरू चाहिँ त्यागी हुनुपर्छ, पार्टीभित्र सङ्गठनभित्र जान हुँदैन भन्छन्।
हुँदैन।
त्यो त्याग चाहिँ पार्टीभित्र लगेर देखाउनुहोस् न, अनि पो पार्टीको नेताले बुझ्छन् त, ओहो त्याग भने यो रहेछ भन्ने बुझ्छ त। बाहिर बसिया छ एउटा वडाको मान्छेले पनि पत्याउँदैन, आफ्नै घर परिवारले पनि पत्याउँदैन, म त्यागी हुँ भनेर कसरी पत्याउँछ? पार्टीभित्र जानुहोस्, पद एकदम पाउने अवस्था होस्, पार्टीभित्र डिमान्ड होस्, फलानालाई फलानु पदमा राख्नुपर्छ डिमान्ड होस्, तर मभन्दा फलान मान्छे योग्य छ, म पद लिन्न भनेर त्यहाँ त्याग देखाउनुहोस् न। सांसद बन्ने बेला र्याल काट्ने, पदाधिकारी बन्ने बेला र्याल काट्ने, सानोभन्दा सानो पदको लागि नेताहरूसँग बार्गेनिङ गर्ने अनि त्यागका कुरा बाहिर बसेर गर्ने, त्यो सम्भव छैन नि।
नेपाली समाजमा नेपाली गुरुहरूको प्रभाव चाहिँ देखिएन। जस्तो विभिन्न प्रकारका चाहिँ अफवाहहरू समाजमा फैलाइन्छन्, वैदिक शास्त्रहरूको अपमान गर्ने तर्कहरू आइराख्दाखेरि हाम्रा गुरुहरू चाहिँ त्यो विषयमा त्यति बोलेको, चासो दिएको, खण्डन गरेको देखिएन एकातिर। अर्कोतिर जस्तो भारतका हामी विभिन्न गुरुहरू देख्छौँ, उहाँहरूको चाहिँ एउटा फ्यान फलोइङ पनि ठुलो हुने, बेला बेला मिडियामा आएर प्रवचनहरू पनि दिने, ठाउँ ठाउँमा गएर विभिन्न प्रशिक्षणका कार्यक्रमहरू पनि चलाउने गरेको, र हाम्रोमा चाहिँ गुरु आश्रममा मात्रै थन्केर बसेको या गुरुकुलमा मात्रै थन्केर बसेको देखियो।
होइन, वास्तवमा यस्तो हो क्या, हाम्रो नेपालको गुरुहरू चाहिँ साँच्चैका गुरु हुन्, हुनुपर्ने नि यस्तै हो, अहिले जे गरिरहेछन् यही हो।
तर समाजमा जागरण नआउने भयो नि त यसरी।
होइन, त्यसो म कारण छ म भन्छु। जस्तो के थियो भने नेपालको चाहिँ राज्य व्यवस्थै धार्मिक थियो क्या।
जब राजै धर्मको संरक्षक थियो, शास्त्र विपरीत राजा आफै हिँड्दैन थिए, राणाहरू पनि हिँड्दैन थिए भन्नु न। जस्तो टङ्कप्रसाद आचार्य र ऊहरूलाई त मार्न उन्न भनेर छोडिदियो नि त धर्मकै कारणले, होइन?
हजुर।
त्यस्ता धेरै उदाहरणहरू छन्। विभिन्न परम्पराहरू चाहिँ राज्य सत्ताले नै मानेर आएको हुनाले गुरुहरूले चाहिँ राज्य सत्तासँग सम्बन्धित कुनै पनि व्यवहार हेर्न पर्दैन थियो र उहाँहरू चाहिँ पढ्ने, पढाउने, आत्माको खोजी गर्ने, परमात्माको पछि लाग्ने हाम्रो परम्परै त्यही हो। रियल ब्राह्मणहरू गुरुहरूको आध्यात्मिक मार्गमा लागेको मान्छेले समाज व्यवस्थापन हेर्ने नै होइन, त्यो आफ्नो जे विधा हो त्यही अनुसार अहिले पनि हुनुहुन्छ। तर समाज चाहिँ नथाहा पाउँदो पाराले विधर्मीको कब्जामा गयो। विधर्मीको कब्जामा गएको कुरो बेलैमा थाहा नपाएर सङ्गठित गर्न कोसिस नगर्नु, सङ्गठित नहुनु चाहिँ कमजोरी हो। जस्तो उदाहरणको लागि विश्व हिन्दू महासङ्घ बनाउनुपर्छ भने योगी नारायणनाथले कति छिटो थाहा पायो नि त, हामी जन्मिनुभन्दा अगाडि अगाडि थाहा पायो नि त।
हो। हो।
त्यहाँ दरबार लागेर पनि विश्व हिन्दू महासङ्घको गरिमा बचाउन सकेन, किनभने त्यहाँ साधुकरण गर्नुपर्ने संस्थालाई चाहिँ सैनिकीकरण गरियो, होइन? अब एक किसिमले त्यसलाई धार्मिक हिसाबले भन्ने हो भने ब्राह्मणीकरण गर्नुपर्ने संस्थामा चाहिँ क्षेत्रीभन्दा माथि नै थिए नि त ब्राह्मण, विद्वानहरूलाई जिम्मा लाउनुपर्ने संस्था चाहिँ शूद्रहरूलाई जिम्मा लगाइयो।
हजुर।
अब ब्राह्मणले चलाउनु पर्ने संस्था शूद्रहरूले चलाएपछि विश्व हिन्दू महासङ्घको गरिमा सकियो। भनेको दूरदृष्टि थिएन भने त योगीले त्यतिखेर त्यो संस्था बनाउँदैन थियो नि त।
यो शूद्र शब्दमाथि हजुरले प्रकाश पारिदिनुहोस्, किन भन्दा यो भिडियो हेरेर मान्छेले फेरि शूद्र भनेर दलितमाथि प्रहार गर्यो भन्ने।
त्यति शूद्र भनेको श्रम बेच्ने मान्छे, जसले बिहानदेखि बेलुकासम्म जस्तो जाहिर खाने मान्छेहरू शूद्र हुन्। त्यो बाहुनको छोरो भए पनि शूद्र हो, वैश्यको छोरो भए पनि शूद्र हो, होइन?
त्यो त हजुरले शूद्र भनिराख्दाखेरि
दलित मात्र शूद्र होइन। जस्तो दलितको छोरो व्यापार गर्छ भने, जस्तो सुन व्यापारी ऊ शूद्र होइन, ऊ वैश्य हो।
हजुर।
त्यो कुरो बुझ्नु पऱ्यो, क्यारेक्टर त बुझ्नु पऱ्यो नि। अब अर्को कुरो चाहिँ तमोगुणी चरित्र भएको त त्यो शूद्रभन्दा नि तल असुर हो। असुरलाई ल्याएर फेरि शूद्र भन्न नि भएन के। जस्तो मैले 12 थरी मान्छे भन्छु के, ब्राह्मण क्षेत्री वैश्य शूद्र 4 थरी भयो, अनि तमोगुणी रजोगुणी र सतोगुणी, ब्राह्मण पनि 3 थरी हुनसक्छ, क्षेत्री पनि 3 थरी भने 4 × 3 12 थरी मान्छे हुन्छ क्या। अनि त्यो 12 थरी मान्छेमा त्यो मान्छे कुन हो त्यो अनुसार शास्त्रले व्यवहार गर्छ, त्यसलाई निषेध गर्दैन, फेरि त्यसलाई उपेक्षा गर्दैन, व्यवहार गर्छ। जस्तो उदाहरणलाई म शाकाहारी छु, नुनचिनी नखाइकन आश्रममा साधना गर्छु भने मैले मांसाहारीसँग जडियासँग सँगै बसेर खानु परेन नि, होइन? अब शुद्ध शुद्धिको कुरा त अहिले कोरोना लगायत धेरै कुराहरूले पनि बुझाइसकेको छ, किनभने शुद्ध रहनु ब्राह्मणको स्वभावै हो।
अब चाहिँ नेपाली गुरुहरूले आश्रमदेखि गुरुकुलदेखि बाहिर निस्केर समाजमा जाने बेला भयो।
म त्यो भन्दै थिएँ। जस्तो अनि उहाँहरूले राज्य सत्तासँग त्यस्तो चासो दिनुपर्ने व्यवस्था थिएन। बिस्तारै के अरे ठ्याक्क विदेशीहरूले एकैचोटि कब्जा गर्दाखेरि उहाँहरूले मेसो पाउनु भएन, किनभने हामी नेपाली जनतालाई कसैलाई पनि 62-63को राजनीतिमा निरङ्कुश राजालाई साइजमा राख्नुपर्छ, जनतालाई दमन गर्ने राजालाई साइजमा राख्नुपर्छ, तर राजसंस्थै हटाउनुपर्छ, नेपालको शासकीय स्वरूपमा सनातन व्यवस्थै हटाउनुपर्छ भन्ने त कसैको पनि त्यो सोचाइ थिएन। र स्पेसल्ली माओवादीसँग जस्तोसुकै सम्झौता गरे पनि एमाले र काङ्ग्रेसले यति ठुलो धोका देलान्, माओवादीकै बुई चढेर आफ्नो अस्तित्व बिर्सेलान् भन्ने कुरो कुनै पनि नेपाली भोटर, काङ्ग्रेसकै भोटरलाई पनि यति अपेक्षा थिएन। तर उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई रिझाउन वा माओवादीलाई किन हो टाउकामा चढाउनलाई उहाँहरूले आफ्नो अस्तित्व सक्नुभयो। र धर्मनिरपेक्ष र सङ्घीयताको जगमै नेपालमा काङ्ग्रेस र कम्युनिस्टको अस्तित्व एक दिन सखाप हुन्छ र काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल अभियान सुरु हुन्छ। ढिलो चाँडो, ढिलो चाँडो नि।
तर राज संस्था बिनाको हिन्दू राष्ट्र पनि सम्भव छ भन्छन् नि त।
हेर्नु, तपाईँ एउटा कुरो के भन्नुहोस् भने राजा बिनाको शासकीय व्यवस्थै हुँदैन।
इन्डियालाई उदाहरण देखाउँछन्।
अनि इन्डिया कुनै धार्मिक देश होइन, सनातन ओमकार पऱ्यो। पटक पटक अहिले मैले भने नि तपाईँले अहिले इन्डियन गुरुहरूको सङ्गठन छ भने क्रिस्चियन र मुस्लिमले उनीहरूलाई 1100 वर्षभन्दा बढी गुलाम बनाएका छन्।
हो,
त्यो गुलामीको पीडाले गर्दा उनीहरू सङ्गठित भए। हाम्रा राजै गुरुगामा गएर ढोग्ने राजा थिए, के का पीडा थियो र अनि सङ्गठित हुनु पर्यो त? हाम्रो गुरुहरू सङ्गठित नहुनुको कारण त्यो छ नि त। तर जब 62-63 पछि एउटा स्वाभिमानमाथि, एउटा सभ्यतामाथि, एउटा इतिहासमाथि जब प्रश्न चिन्ह खडा गरे, अहिले सबै गुरुहरूलाई पीडा भएको छ र अहिले सबै गुरुहरूले सकेको गर्नुभएको छ। जस्तो अपमानित पनि हुनुभएको छ, किनभने अपमानित हुनुभएको छ, उहाँहरूको आत्मसम्मानमा चोट परेको छ, हाम्रै पालामा किन यस्तो कालो दाग लाग्यो भन्ने पीडा छ, जसको कारणले अहिले विश्व ओमकार एकता महाअभियान भने सबै गुरुहरूकै इच्छाबाट बन्ने अभियान हो, त्यो अभ्यासहरू भइरहेछ।
गुरुहरू त यतिखेर अपमानित पनि हुनुपर्ने अवस्था।
तर अब त्यो फेरि नेपाली समाजले बुझ्दैन, किनभने 70 वर्षदेखि गलत स्कुलिङ गरेर जुन माइन्डसेट गरेको छ नि, त्यो समाजले चाहिँ अहिले गुरुहरूको भाषा बुझेकै छैन, नौलो भयो उसलाई फेरि।
त्यो
किनभने बिचमा यस्तो ग्याप भएछ कि धार्मिक क्षेत्र र समाजको बिचमा राजाहरूले गरिहाल्छन् भनेर ठेक्का दिए जसरी गुरुहरू चुपचाप आफ्नो कर्ममा लाग्नुभयो। त्यो धार्मिक क्षेत्र र शासकीय स्वरूपको बिचमा ठुलो ग्याप भयो, विदेशीहरू छिरे, जसले गर्दा भ्रमै भ्रम भइसकेपछि अहिले त्यो भ्रम चिर्न हामीलाई पनि समय लागिरहेछ नि त।
समाज त कस्तो भयो भन्दाखेरि बरु धर्म छोडिदिन्छु तर मेरो नेता र मेरो पार्टीलाई म छोड्दिनँ भन्नेतिर गयो। यो सुधार्ने कसरी? त्यो उनीहरूको आत्मालाई चाहिँ जागृत गर्ने कसरी?
होइन, सबैभन्दा त्यसको एउटा मुख्य कारण अब निर्मम हिसाबले भन्दा हेर्नुहोस्, मुख्य कारण चाहिँ के हो भने धार्मिक क्षेत्रमा र धर्मको कुरा गर्ने नेता, धर्मको कुरा गर्ने गुरु, धर्मको कुरा गर्ने अभियन्ता चाहिँ विश्वासिलो भएन।
अभाव पनि भयो लामो समय यो क्षेत्रमा।
स्वघोषित के आफूले आफूलाई जस्तो अब मैले आफूले आफूलाई जति महान भने पनि मलाई महान भनिदिने मान्छे पनि त हुनु पऱ्यो नि, होइन? अर्कोलाई हेर्दा मलाई एकदम खराब देखिरहेछ, मैले आफूले आफूलाई जति महान भयो नि भएन नि भनेको नेपालको हिन्दूको आन्दोलन अगाडि बढाउने लिडर पनि गतिलो भएन, हिन्दूको आन्दोलन अगाडि बढाउने गुरुहरूको पनि क्यारेक्टरमाथि क्वेसन उठ्यो। अब कोही नभएको बेलामा त 32 नम्बर ल्याउने पनि फर्स्ट हुन्छ नि त क्लासमा, भनेको अहिलेका अभियन्ताहरू त्यस्तै भए। जब क्यारेक्टरमै उत्रेर 80-90 नम्बर ल्याउने एउटा पात्र तयार हुन्छ नि, जस्तो उदाहरणको लागि अहिले राजेन्द्र लिङ्गदेन, राजनीतिक धारमा चाहिँ ध्रुवीकरण गर्न सक्ने पात्र राजेन्द्र लिङ्गदेनको नाम आयो नि, भनेको राजनीतिमा हामीलाई सजिलो भयो। अब राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गर भन्दा हामीलाई कसैले गाली गरेको छैन क्या अहिले, होइन? भनेपछि त्यसै गरी अब धार्मिक क्षेत्रको पनि समग्र धार्मिक शक्ति केन्द्र बनाउनलाई चाहिँ को हो त भन्दाखेरि एउटा त्यस्तो पात्र निस्किदिनुपर्छ जसलाई लोकले मन पराउनुपर्छ, तपाईँ हामीले मात्र मन पराएर हुँदैन। लोकले मन पराएको मान्छे निस्किने बित्तिकै धार्मिक क्षेत्रमा फलानु, धर्म मान्ने पार्टीमा फलानु भनेर दुईजना पात्र दुईतिर हुने बित्तिकै नि हाम्रो सोचाइ पुरा भयो।